नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि हामी तपाईँको माझमा आइसकेका छौँ। यति बेलाको कुरा गर्नुपर्दाखेरि यति बेला पोखरामा विशेष गरी मेला महोत्सवले निकै नै तामझाम गरिराखेको छ। एउटा यो समय भनेको सबै कुराले साथ दिएको समय पनि हो, मौसमले साथ दिएको, अनि त्यसमाथि पनि फेरि पोखरामा आफ्नै एउटा विशेषता रहेको छ। पोखरा एउटा प्रकृतिको सुन्दरताले भरिपूर्ण भएको ठाउँ पनि हो भने यही ठाउँमा विशेष गरी मेला महोत्सवले अझै अर्को सुन्दरता भरिदिएको हुन्छ। हामीले थुप्रै मेला महोत्सवका बारेमा कुराकानी गरेका छौँ। आज यस्तो विषयमा कुराकानी गर्नेछौँ जुन चाहिँ नि एउटा फेस्टिभल छ। त्यो फेस्टिभल चाहिँ विशेष गरी पोखरेलीहरूको मात्रै नभएर पोखरादेखि बाहिर रहनुभएका व्यक्तिहरूको लागि पनि विशेष व्यक्तित्व बन्न आउँछ। त्यो विशेष फेस्टिभल छ जुन फेस्टिभल चाहिँ पोखराको पर्यटक स्थल रहेको लेक साइटमा गरिन्छ, जुन चाहिँ नि पहिलाका कुरादेखि लिएर अहिलेका कुरासम्म हामी कुराकानी गर्नेछौँ र यसको विशेषता, यसको महत्त्वको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रेवानका प्रथम उपाध्यक्ष हुनुहुन्छ र हामीसँग रेवानका प्रथम उपाध्यक्ष र अहिले चाहिँ उहाँ चाहिँ नि 27औं सडक महोत्सवको संयोजकको रूपमा पनि रहेर काम गर्दै आउनुभएको छ भने उहाँ चाहिँ व्यावसायिक हिसाबले टेम्पल ट्री रिजोर्टका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ भने सञ्चालक पनि हुनुहुन्छ। बसन्त गौतम हुनुहुन्छ, हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
निकै व्यस्त हुनुहुन्थ्यो, हजुरको समय लिन पनि गाह्रो गाह्रो भयो होइन?
हजुर हजुर।
यहाँले व्यस्तताका बावजुद पनि हामीलाई समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँ बोलाएर जुन कुराहरू राख्ने मौका दिइराख्नु भएको छ त्यसको लागि नि धेरै धन्यवाद।
कुरा गरौँ सडक महोत्सवको बारेमा कुरा गरौँ। सडक महोत्सव भन्दा बित्तिकै कतिपय पटक यो सडक महोत्सवले एउटा सिँगै मान्छेको भन्दा पनि मेरै कुरा गरौँ होइन, मेरै उमेर पनि लगभग अलि सानो हुँदाखेरि सडक महोत्सव हेरे जस्तो लाग्छ, अहिले पनि निरन्तरता दिइराख्नु भएको छ होइन। पहिलाको सडक महोत्सव र अहिलेको सडक महोत्सवमा भिन्नता चाहिँ के छ?
यस्तो छ, यो सडक महोत्सवको लामो इतिहास छ। यो 27 वर्ष पहिला सुरु भएको महोत्सव हो। पहिला यो महोत्सव एकदम सानो स्केलबाट सुरु भएको महोत्सव हो। जबकि 1998बाट हामीले यो महोत्सव सुरु गरेका थियौँ। त्यो बेला चाहिँ पोखराको एकदमै अफ सिजन हुने यो क्रिसमस न्यु इयरको बेलामा, अनि यो अफ सिजनलाई चाहिँ हामीले कसरी यसलाई चाहिँ चलायमान गर्न सकिन्छ, कसरी चाहिँ हामीले यसलाई सिजनमा परिणत गर्न सकिन्छ भनेर एउटा उद्देश्य राखेर यो महोत्सव सुरु भएको थियो। अहिले चाहिँ यो सानोबाट सुरु भएको महोत्सव एकदमै अहिले बृहत भइसकेको छ र एकदमै क्राउड पनि धेरै बढिराखेको छ।
बृहत भएको छ।
त्यो नै अब सानोबाट ठुलो नै सबभन्दा चेन्ज भनौँ अहिलेलाई।
यो स्टेट फेस्टिभलको कुरा गर्नुपर्दाखेरि पोखरालाई त थाहा नै छ, पोखराले त यसको पर्खाइमै बसेको हुन्छ होइन।
हजुर हजुर
यससँग न्यु इयर पनि जोडिएको छ, त्यो कारणले गर्दाखेरि पनि क्रिसमस पनि जोडिएको छ, त्यो कारणले गर्दा एउटा यसको चाम बेग्लै नै छ। तर पोखरादेखि बाहिरबाट आउने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ।
हजुर
हुन त कोभिड पहिलाको कुरा गर्दाखेरि र कोभिड पछाडिको कुरा गर्दाखेरि अलिकति भिन्नता पनि छ होइन। कोभिड पहिला चाहिँ एक महिना दुई महिना अगाडिदेखि नै तपाईँको चाहिँ रुम बुक गराउनु पर्ने, होटलहरू बुक गराउनु पर्ने, नपाउने होइन। अनि भनौँ न एउटै रुममा पनि धेरैजना बस्नुपर्ने अवस्था र कतिपय पटक चाहिँ नि अलिकति महँगो भन्दा पनि हामी चाहिँ स्टेट फेस्टिभल हेर्न आउने आफ्नो चाहना त छँदैछ, तर अलिकति ठगिएको जस्तो होइन त्यो महसुस पनि गर्नुभएको थियो। विगत केही समय यतादेखि चाहिँ त्यो अलिकति सुन्नमा कम आएको छ। अहिले चाहिँ व्यवस्थापन कस्तो छ, कतिजना जति भित्रिने यहाँले चाहिँ अनुमान गर्नुभएको छ, त्यसको व्यवस्थापन पनि यहाँहरूले रेवानले पक्कै हेरेको होला, त्यसको बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर। अब पहिला चाहिँ यो फेस्टिभल कोभिडभन्दा पहिला एकदमै फेस्टिभल मात्रै होइन, यो पर्यटन नै अलि धेरै राम्रो थियो होइन।
पक्कै पनि। आहा।
कोभिडले हामीलाई धेरै पछाडि धकेल्यो। अहिले अब तपाईँको 2025मा आएर चाहिँ हामी लगभग लगभग हामी कोभिडभन्दा पहिलाको स्थितिमा हामी फर्केका छौँ।
आहा।
अब एउटा डिफ्रेन्स चाहिँ के भने यतिखेर अब तपाईँको यहाँ आउटलेटहरू बढ्यो, तपाईँको व्यवसाय बिजनेसहरू धेरै भए पहिलाको भन्दा, त्यसले गर्दा चाहिँ अहिले अलिक च्यालेन्ज छ। अनि हामीले चाहिँ कस्टमरहरू अलि नपाएको जस्तो पनि फिल छ होइन। अब यो स्ट्रिट फेस्टिभलले चाहिँ गर्दाखेरि यो क्रिसमसदेखि न्यु इयरको यो बेलामा चाहिँ प्रायः जस्तो होटलहरू फुल्ली बुक त नभनौँ होइन, 80-90% चाहिँ यो एक हप्ता चाहिँ हुने सम्भावना छ।
हुने सम्भावना चाहिँ छ। अह।
लास्ट इयरको हिसाबमा पनि हामीले हाम्रो राम्रो भएको थियो होइन। यो 30 र 31को इभको बेला त प्रायः जस्तो होटलहरू फुल्ली बुक नै छ।
पक्कै पनि।
अब त्योभन्दा पहिला पनि क्रिसमसदेखि नै अलि राम्रै अकुपेन्सी राम्रै छ।
राम्रै भएको छ होइन।
हजुर हजुर
अब अघिल्लो वर्षको कुरा गर्नुपर्दा अघिल्लो वर्षको माहौल र अहिलेको माहौल चाहिँ नि अलिकति राम्रै छ भन्नु पर्यो।
हजुर
अलिकति बिचमा जेनजी आन्दोलनले चाहिँ अलिकति डर र त्रास चाहिँ दिएको थियो, तर त्यो डर र त्रासबाट सबैजना निस्किसक्नु भएको छ होइन।
हजुर हजुर
किनभने त्यो आन्दोलन पनि एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न मात्रै थियो, त्यहाँ घुसपेट भएर बढी मात्रामा चाहिँ आगजनीका कुराहरू भए होइन।
हजुर
तर पनि व्यवसाय गर्नेहरूले ढुक्क तरिकाले व्यवसाय गर्न सक्छन् भन्ने पनि यहाँ देखिसकिया छ होइन त।
हजुर।
अह।
हो, अब यसलाई चाहिँ अब यो आन्दोलनमा कति कुराहरू राम्रा नि भए, कति नराम्रा नि भए होइन।
अह। नराम्रा नि भयो हजुर।
अब कति पर्यटन आउटलेटहरू पनि मा पनि आगजनी भयो होइन।
अँ। अह। पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इफेक्ट त पर्यो।
अँ। इफेक्ट परेको छ।
अब यो जेनजी आन्दोलनले मात्रै होइन, कुनै पनि मुभमेन्टले चाहिँ सबभन्दा हिट गर्ने भनेको सबभन्दा सुरुमा पर्यटनै हो।
अँ।
त्यसले गर्दा यो जेनजी आन्दोलनबाट पनि पर्यटनमा चाहिँ केही समय चाहिँ उथलपुथल ल्यायो, तर एक्सपेक्टेड भन्दा चाहिँ चाँडै रिकभरमा आइराखेको जस्तो लाग्छ।
अँ। अँ।
हजुर
मलाई पनि त्यही फिल छ, किनभने एकपछि अर्को महोत्सव सफलतापूर्वक सम्पन्न भइराखेको छ होइन।
हजुर
त्यही बिचमा फेरि कतिपय पटक महोत्सवकाहरूले पनि एउटा आह्वान, स्टेट फेस्टिभल पनि हुँदैछ, न्यु इयर पनि मनाउने हिसाबले पनि यहाँहरू चाहिँ महोत्सव अवलोकन गर्न आउनुहुनेछ भनेर उहाँहरूले आह्वान गरिराख्दाखेरि पक्कै पनि स्टेट फेस्टिभल चाहिँ नि सभ्य र भव्य रूपमा नै हामीले सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास पनि रहेको छ।
हजुर
यो फेस्टिभलमा चाहिँ अघिल्लो वर्षभन्दा पनि अहिले चाहिँ अलिकति केही नयाँ देख्न पाइन्छ कि पाइँदैन? विशेष गरी यहाँनिर चाहिँ कल्चरका कुराहरूलाई जोड दिए हुन्थ्यो, किनकि पर्यटनहरू, अन्तर्राष्ट्रिय पर्यटनहरू त्यो जुन टुरिज्म क्षेत्रका जति पनि हुनुहुन्छ उहाँहरूले अहिले नै नेपाली कल्चर हेर्न पाउने भनेको स्टेट फेस्टिभलमा नै हो। यहाँहरूको चाहिँ नि त्यसमा भूमिका के के छ त्यो पनि प्रष्ट रूपमा खुलेर बताइदिनुहोस् न।
हजुर। अब यो फेस्टिभलको मुख्य उद्देश्य, हामीले स्ट्रिट फेस्टिभलको मुख्य उद्देश्य भनेको नै यो पोखरालाई पर्यटन गन्तव्यमा चाहिँ लैजाने, एउटा चाहिँ नयाँ वर्षको गन्तव्य स्थल चाहिँ मा प्रमोट गर्ने भन्ने कुरा हो।
लैजाने। आहा। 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 उहुँ।
अब त्यसको साथसाथै हामीले चाहिँ प्रमोट गर्ने भन्दाखेरि त हाम्रो कल्चर, यहाँको लोपोन्मुख कल्चरहरू होइन, कला संस्कृतिहरू अनि यहाँका हस्तकलादेखि लिएर यहाँको लोकल उत्पादनहरूदेखि लिएर सबै यसको चाहिँ हामीले प्रवर्धन, सम्वर्धन, प्रवर्धन गर्दै हामीले पर्यटनलाई प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो।
उहुँ, उहुँ। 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 उहुँ।
त्यसले गर्दा चाहिँ हामीले यहाँको कला संस्कृतिहरूलाई त एकदमै फोकस गरेको छ।
उहुँ।
तपाईँले हेर्न सक्नुहुन्छ, अब हामीले त्यो दिन ओपनिङको दिनमा हेर्नुभयो भने त्यहाँ हामीले चाहिँ धेरै थरीका हामीले एथनिक ग्रुप्सहरूको, हाम्रो जनजातिहरूको देखि लिएर विभिन्न समुदायहरूको हाम्रो कला संस्कृति झल्किने त्यहाँ चाहिँ हाम्रो झाँकी अनि डान्सहरू, म्युजिकहरू धेरै प्रस्तुत गर्दछौँ।
उहुँ। उहुँ। उहुँ।
त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो हाम्रो कल्चरलाई जोगाउनेलाई नै फेस्टिभल हो।
उहुँ, पक्कै पनि। अह, अह।
त्यसमा त हामी फोकस हुनैपर्छ र भइराखेको पनि छौँ।
उहुँ, उहुँ। हुन त कुरै गर्नुपर्दाखेरि अब होटल व्यवसायदेखि लिएर रेवानले पनि पर्यटकहरूलाई नेपाली कल्चर दसैँ, नेपाली कल्चर तिहार नदेखाएको पनि होइन, उहाँहरूसँगै बसेर सेलिब्रेसन गरेको पनि धेरै देखिएका छन्।
हजुर हजुर
सामाजिक सञ्जालबाट पनि हामीले देख्न सकिन्छ होइन। कतिपय पर्यटकहरूले चाहिँ खुसी एकदम रमाइलोसँग एकदम अनौठो तरिकाले हाम्रो चाडबाडलाई सेलिब्रेसन गरेको पनि देखिएको छ। तर पनि यति बेला चाहिँ नि यो भनौँ न रेवानले चाहिँ नि कल्चरलाई नै जोडिदियोस् भन्ने सबैको चाहना पनि छ होइन, विशेष गरी नेपालीको चाहना छ।
हजुर
हाम्रो कल्चर विश्वमा यति धेरै लोभलाग्दो छ कि हेर्नेले र भनौँ न त्यो घुलमिल गर्नेले मन नपराएको छँदै छैन होइन।
हजुर
आफ्नो आफ्नो कल्चरको आफ्नो आफ्नो विशेषता हुन्छ, तर अझ नेपालीपनको कल्चर, नेपाली डाँडाकाँडा, नेपाली प्रकृतिले दिएका भूभागहरू होइन विश्वमा निकै ख्याति प्राप्त पनि छन्। त्यो कारणले गर्दाखेरि पनि मैले यहाँलाई यी कुराहरू जोड्न चाहेँ। र अहिलेसम्मको तयारी होइन यहाँहरूको चाहिँ अब 13 गतेबाट, पौष 13 गतेबाट आउँदैछ, तयारी चाहिँ कति भयो, अब कति बाँकी छ होइन?
हजुर
यहाँहरूको चाहिँ नि भनौँ न अब कतिपय पटक कतिपय कुराहरू कस्तो हुन्छ भने कहाँबाट स्टार्टिङ हुन्छ भन्ने पनि छ। अब अहिले चाहिँ सरसर्ती हेर्नु पर्दाखेरि तपाईँको जरेबरदेखि नै देखिन्छ होइन, यहाँहरूले त्यहाँबाट नै खुल्ला गर्नुभयो होला।
हजुर।
उतातिर चाहिँ हाम्रो बैदामदेखि नै भनौँ गौरीघाटदेखि नै हुन्छ होइन। यहाँहरूले ती कुरालाई पनि ख्याल गर्नुभयो होला र पक्कै पनि यहाँहरूले चाहिँ मूल्यका कुराहरूलाई पनि यहाँहरूले पक्कै पनि सचेतना पनि गराउनु भयो होला। के गर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
अब सबभन्दा पहिला त यहाँलाई महोत्सवको कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा नै जानकारी गरौँ होइन।
ती कुरालाई
अब हाम्रो महोत्सव चाहिँ पहिला हामी चाहिँ तपाईँको फिस्टेल गेटबाट सुरु भएर हाम्रो हलनचोकसम्म हामीले गर्ने गरेका थियौँ।
गरेका थियौँ।
अहिले चाहिँ त्यो उतापट्टि खरे साइडमा पनि हाम्रोतिर पनि हामी गर्नु पर्यो होइन।
फेरि उता पनि बढ्या छ।
अब हामी पनि सक्रिय हुन्छौँ भनेर त्यहाँको स्थानीय वासी र त्यहाँका व्यवसायीहरूले पनि सक्रियता जनाउनु भएपछि चाहिँ हामीले उता खरे चोकसम्म चाहिँ हामी तन्काएछौँ यो महोत्सवलाई। तपाईँको लगभग हाम्रो 3देखि 3.5 किलोमिटरको रोड हुन्छ यो।
पक्कै पनि।
अनि त्योभन्दा बाहेक पनि हामीले चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रमहरू चाहिँ हामीले गोमागाने पार्कभित्र एउटा त्यहीँ चाहिँ स्टेज बनाएर त्यहाँ एउटा फिक्स प्रोग्राम, लाइभ म्युजिकहरू अनि लोकदोहोरीदेखि लिएर त्यो कार्यक्रम हामी 4 दिन त्यहाँ पनि गर्छौँ। त्यो चाहिँ प्रोग्रामको एरिया भयो। अब बाटोमा झाँकीहरू भइरहेको छ चारै दिनसम्म होइन। यो मोडलहरू चाहिँ हाम्रो पहिला पनि लास्ट इयरकै मोडल हो।
भइराखेको।
अहिले नयाँ के भनेर अघि तपाईँको चासो पनि थियो होइन। नयाँ चाहिँ हाम्रो के छ भने प्रत्येक वर्ष हामीले चाहिँ हाम्रो उद्देश्य भनेको पूर्वदेखि पश्चिम नेपालको कला संस्कृति चाहिँ एकै ठाउँमा ल्याएर पस्किने हो होइन। तपाईँले स्ट्रिट फेस्टिभलमा आएपछि
भनेपछि पूर्वदेखि पश्चिमसम्मको संस्कृति त्यहीँ देख्न पाइयो।
त्यहीँ देख्न पाइन्छ। हाम्रो उद्देश्य देखाउने त्यही हो। तर हामीले चाहिँ सधैँ प्रत्येक वर्ष होल नेपालको ल्याउन चाहिँ अलिक गाह्रो हुन्छ, किनभने एउटा बजेटको नि कुरा हुन्छ, हरेक चिजको कुरा हुन्छ।
पालो पालो गरेर पनि।
त्यसले गर्दा कहिले हामी पश्चिमलाई फोकस गर्छौँ भने कहिले मिड नेपाललाई, कहिले पूर्वलाई फोकस गरेका हुन्छौँ।
पूर्वीलाई।
यसपालि पनि हामी पूर्वको संस्कृतिहरू पनि हामीले फोकस गर्ने हाम्रो प्लान छ, त्यहाँ कुरा भइराखेको छ। हाम्रो यो अब पर्सिबाट हामी पूर्वमा एउटा प्रमोसन टुर पनि गर्दैछौँ होइन। अब ती कुराहरू भए। अब फेस्टिभलमा मूल्यका कुराहरूको कुरा निकाल्नु भएको थियो अघि होइन, व्यवसाय मूल्यका कुराहरू।
व्यवसायी मूल्यका कुराहरू।
अब हामी एउटा रेवानमा आबद्ध जति रेस्टुरेन्ट मेम्बरहरू छौँ नि, हामीले चाहिँ मेनुहरू सधैँ एउटै मेनु हुन्छ।
हजुरहरूले नै
फेस्टिभलमा हामीले प्राइस घटाउने, फेस्टिभलमा बढाउने भन्ने कुरा हुँदैन।
बढाउने
हाम्रो सधैँ एउटै मेनु हुन्छ। अझ कुनै रेस्टुरेन्टहरूले चाहिँ स्पेसल त्यो बेलाको लागि नेपाली प्रकारको खानाहरूलाई फोकस गरेर सस्तोमा मेनु बाहिर अझ राख्नुहुन्छ।
अझ गर्नुभएको हुन्छ।
त्यो भएको हुनाले त्यसमा चाहिँ मूल्यको बढाउने भन्ने कुरा चाहिँ त्यस्तो छैन होइन। बाहिरबाट राख्ने धेरै केही स्टलहरू पनि आउनुहुन्छ जहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट छैन, त्यो एरियामा चाहिँ हामी स्टल बनाएर चाहिँ रेस्टुरेन्टहरू दिने गर्छौँ। त्यहाँ पनि हामीले यसपालि के भनेका छौँ भने तपाईँहरूले जे जे त्यहाँ सर्भ गर्नुहुन्छ त्यसको पहिला हामीलाई पहिल्यै मेनु चाहिन्छ, त्यसको रेट पहिल्यै तपाईँले राख्नुपर्छ। फर्स्ट डेमा तपाईँले जति रेट राख्नुभयो लास्ट डेसम्म एउटै रेटमा बेच्नुपर्छ भनेर हामीले त्यसरी गरेका छौँ।
एउटै रेट राख्नु पर्यो।
त्यसले गर्दा यसमा त्यति इस्यु नआउला।
पोहोरको कुरा गर्नु पर्दाखेरि मलाई जहाँसम्म याद छ तपाईँहरूको एउटा क्युआर पनि राखिएको थियो कम्प्लेन गर्न मिल्ने, अहिले चाहिँ के छ?
हजुर हजुर, अहिले पनि छ त्यो। हामीले चाहिँ यो दुईतिरको इन्ट्रान्स गेटहरूमा चाहिँ हामीले फ्लेक्स बोर्डहरू पनि राख्छौँ। त्यहाँ इन्फर्मेसन हाम्रो यो होल फेस्टिभलमा के के हुन्छ, कुन दिनमा के सेड्युल छ भनेर। अब जस्तै त्यसको तपाईँको विभिन्न सांस्कृतिक झाँकीहरू भएको हुन्छ, विभिन्न गेम्सहरू पनि हामी आयोजना गर्छौँ होइन। वेटर रेस, बोट रेस अनि टुरिस्टहरूलाई चाहिँ फोकस गरेर विभिन्न गेम्सहरू, फन गेम्सहरू राख्ने गर्छौँ। त्यसमा चाहिँ त्यसको इन्फर्मेसनको लागि पनि हामीले क्युआर राख्छौँ। त्यही जुन बोर्ड इन्फर्मेसन बोर्ड छ त्यसमा क्युआर पनि हुन्छ। तपाईँ सबै भिजिटर्सहरूले मोबाइलबाट क्युआर गरेर गर्न सक्नुहुन्छ।
युज गर्न सक्नुहुनेछ।
अनि त्यहीँ चाहिँ हाम्रो एउटा कम्प्लेन त सजेसन को लागि पनि क्युआर हुन्छ।
फेरि अह अह अह
क्युआरमा तपाईँले सिधै स्क्यान गरेर तपाईँको त्यसमा लागेका कुराहरू, सजेसनहरू अथवा कम्प्लेनहरू राख्न सक्नुहुन्छ भिजिटरहरूले।
कुराहरू राख्न सकिनेछ। अह अह अह
त्यसले गर्दा हामीलाई आउने वर्षहरूमा त्यसले हेल्प पनि गर्छ, के कुरामा हामीले चाहिँ सुधार्न सकिन्छ भन्ने हिसाबले।
केही कुराहरू सुधार्न सकियो होइन, कहाँ के भएको छ भन्ने कुरा पनि नलेज भयो होइन।
हजुर, एकदम हजुर
यो अब कुरा गरौँ बसन्तजी होइन, यहाँ संयोजक पनि हुनुहुन्छ, सबै कुरा यहाँसँग राख्न मन लाग्यो।
हजुर
हुन त यहाँहरूले समिति बनाउनु भएको होला, ती समितिका व्यक्तित्वहरूलाई पनि हामीले बोलाएर उहाँहरूका आफ्ना जिम्मेवारीका बारेमा पनि कुराकानी गर्नेछौँ।
हजुर
र कुरै गर्नुपर्दाखेरि जुन कम्प्लेनका कुराहरू पनि आए होइन, र पोहोर कति जति त्यस्ता कम्प्लेनहरू थिए होइन, र अहिले चाहिँ कुरा गर्नुपर्दाखेरि अब जति पनि त्यहाँ मास हुन्छ त्यो भिड थामी नसक्नु नै हुन्छ होइन।
हजुर
अझ विशेष गरी त न्यु इयरको दिन त अझ हम्मे हम्मे नै पर्छ, गाह्रो नै हुन्छ होइन।
हजुर
कहिलेकाहीँ त्यस्ता नराम्रा घटनाहरू पनि घटेका खबरहरू हामीले पाएका छौँ होइन।
हजुर
यहाँहरूले चाहिँ नि अहिले चाहिँ नि त्यो सेक्युरिटी चाहिँ के गर्नु भएको छ होइन, ती कुराहरूमा पनि खुलेर राखिदिनु भयो भने कतिपय पटक यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई चाहिँ एउटा भनौँ न होइन, एउटा त्यो चाहना हुन्छ स्ट्रिट फेस्टिभल हेर्न आउने बच्चादेखि लिएर युवा अवस्थालाई त छँदैछ, वृद्धहरूलाई पनि त्यो चाहना हुन्छ लेक साइडमा बसेर सेलिब्रेसन गरौँ होइन।
हजुर
स्ट्रिट फेस्टिभल भएकै बेलामा चाहिँ कतिपय परिवारसँग, कतिपय साथीभाइसँग होइन, कतिपय चाहिँ नि बाहिरबाट विदेशबाट धरी यही मौकालाई पारेर आउनुभएको हुन्छ होइन।
हजुर
एकजना मेरो साथी युएसमा हुनुहुन्छ, उहाँलाई कहिले आउने भनेर मैले सोद्धा न्यु इयर पारेर आउनु पर्ला, लेक साइडमा फेस्टिभल पनि हुन्छ, रमाइलो हुन्छ भन्दै हुनुहुन्थ्यो। यो एक प्रकारको आफ्नो चार्मिङ तपाईँहरूले बनाइसक्नु भएको छ, यो ब्रान्ड नै भइसकेको छ कि त्यो हिसाबले गर्दाखेरि पनि अहिले चाहिँ के छ त्यस्तो सबै कुराहरूको तपाईँहरूको चाहिँ सुरक्षाका निकायहरू त्यो पनि खुलेर बताइदिनुहोस् न।
हजुर। सुरक्षाको लागि चाहिँ हामीले अब अभियसली हामी यो इम्पोर्टेन्ट फ्याक्टरै हो होइन। अब कुनै मेला महोत्सव गर्दाखेरि त्यसका हाइजिनका कुराहरू, सुरक्षाका कुराहरू होइन, यिनीहरू यो चाहिँ फर्स्ट प्रायोरिटीमै राख्नुपर्ने हुन्छ।
पक्कै पनि।
हामी चाहिँ यो पटक पटक हामी सुरक्षा निकाय र प्रशासनिक निकायहरूसँग यसको लागि हामी छलफलमा बस्छौँ। उहाँहरूकै गाइडलाइन्सबाट नै हामीले प्रोग्रामहरू अगाडि बढाउने हो होइन। हामी त प्रोग्रामको हामी प्लान गर्न सक्छौँ होइन, सबै चिज। अब सुरक्षा भन्ने कुरा चाहिँ अलिकति सुरक्षा र प्रशासनिक निकायबाट नै अलिकति हामीले सहयोग लिनुपर्ने हुन्छ।
हजुरहरूले जिम्मा दिने हो होइन।
उहाँहरूसँग अब छलफल पनि भइराखेको हुन्छ, मिटिङहरू भइरहेको छ, उहाँहरूकै गाइडलाइन्स र सरसल्लाहमा हामी अगाडि बढ्छौँ। अब त्यसको लागि चाहिँ हामीले अब लेक साइडमा धेरै फिडर रोड्सहरू छन् होइन। फेस्टिभल त मेन रोडमा हुने हो, तर भित्री रोडबाट चाहिँ त्यो ट्राफिकहरू भित्र आउने कारणले गर्दा सबै रोडमा हामीले ट्राफिक चाहिँ बन्द गर्छौँ, भित्रबाटै बन्द गर्छौँ र त्यहाँ हाम्रो सुरक्षा निकायका प्रहरी, हजुर, प्रहरीहरू, हजुर, प्रहरीहरू त्यहाँ हुनुहुन्छ।
भित्र साधन लान पाइँदै पाइँदैन होइन, साधन बाहिरै हुन्छ।
अनि हामीले हाम्रो तर्फबाट पनि त्यो सेक्युरिटी, प्राइभेट सेक्युरिटीहरू पनि हामीले परिचालन गर्छौँ त्यसको लागि र अनि भोलिन्टियर पनि परिचालन गर्छौँ, त्यो जसले गर्दा चाहिँ त्यसलाई कुनै पनि कुनै ठाउँमा केही बाधा समस्या आयो भने त्यसलाई सिधै चाँडैभन्दा चाँडो सहजीकरणको लागि चाहिँ हामीले त्यो सबै व्यवस्था चाहिँ मिलाएका हुन्छौँ। अब एउटा कुरा चाहिँ कस्तो भने अब यहाँले नि भन्नुभयो 31st चाहिँ धेरै भिड हुन्छ भनेर। अभियसली 31st अरू दिनको त्यति क्राउड समस्या त्यति हुँदैन, 31st चाहिँ अलिकति बढी नै क्राउड हुने भएको हुनाले मैले के पनि अनुरोध गर्न चाहन्छु भने अब यहीँ मार्फत सम्पूर्ण यहाँ दर्शक महानुभावहरूलाई त्यो बेलामा चाहिँ 31st यहाँहरूले महोत्सव भिजिट गर्दाखेरि चाहिँ भेहिकल्सहरू, आफ्नो भेहिकल्सहरू चाहिँ अलि टाढै तपाईँले पार्किङ गरेर हिँडेर आइदिनु भयो भने हामीलाई धेरै सहयोग हुन्थ्यो र अन्य भिजिटर्स टुरिस्टहरूलाई पनि भिजिटर्सहरूलाई पनि धेरै सहयोग हुन्थ्यो।
पक्कै पनि। हुँदैन, त्यो दिनको चाहिँ समस्या अलिकति हुन्छ। राखिदिनु होला।
त्यो चाहिँ म यहीँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु।
अब खुलेरै कुरा गर्नु पर्दाखेरि जुन भेहिकल्सको कुरा गर्नुभयो, तपाईँको यतापट्टि जुन चाहिँ राष्ट्र ब्याङ्क चोक छ, राष्ट्र ब्याङ्क चोकदेखि नै भिड हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँले भेहिकल्स लिएर जान थाल्नुभयो भने हम्मे हम्मे पर्छ, यहाँहरूले पार्किङ छुट्याएको ठाउँसम्म जानलाई पनि गाह्रो पर्छ।
हजुर
बरु राष्ट्र ब्याङ्क चोकतिर नै कुनै सुरक्षित स्थान हेरेर यहाँले चाहिँ पार्किङ गर्नुभयो भने राम्रो होला। त्यहाँबाट नै हिँड्दै जाँदा अलिकति त्यसको रमाइलो पनि छुट्टै हुन्छ।
हजुर
अब यतापट्टि जरेबरको कुरा गर्नुपर्दा जरेबर अगाडि नै यहाँले पार्किङ गर्नुभयो भने पछाडिको पार्किङसम्म जानलाई चाहिँ यहाँलाई सजिलो होला होइन।
हजुर
र उतापट्टि खरेको कुरा त अब यताबाट जाने कुरा भयो, उतापट्टिका व्यक्तित्वहरूले त उतै नै पार्किङ गर्नुहुने भयो होइन।
हजुर हजुर
र अब चाहिँ कुरा गरौँ, अब धेरैलाई त एउटा इच्छा पनि हुन्छ होइन, हाम्रो बेलुका लेट नाइट चाहिँ कति बजेसम्म चाहिँ नि भिजिट गर्न सकिन्छ होइन, व्यवस्थापन के कस्तो छ, यति बजेसम्म बस्न सकिन्छ भन्ने पनि एउटा होला समय निर्धारित, त्यो पनि बताइदिनुहोस् न।
हजुर। अब हामीले टेन्टेटिभ चाहिँ प्रोग्राम चाहिँ हामीले 11-12 बजीसम्म हामीले चलाउँछौँ होइन।
आहा,
अब यो 31को नाइट चाहिँ हामीले new year, happy new year पनि भनेर सेलिब्रेसन गर्ने भएको हुनाले चाहिँ त्यो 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 दिन चाहिँ 12 बजे पछि नै 1 बजेसम्म हाम्रो मेला महोत्सव चाहिँ हुन्छ।
एकै बज्छ आहा भनेर आहा हुन्छ आहा उहुँ,
हाम्रो अहिले टेन्टेटिभ हामीले सेड्युल प्लान चाहिँ त्यो छ। अब त्यो पनि अब हामी आजै दिउँसो पनि हामी सुरक्षा निकायको प्रमुखहरू उहाँहरूसँग हामी चाहिँ छलफलमा बस्दैछौँ होइन।
उहुँ, उहुँ,
उहाँहरूको पनि सजेसन लिन्छौँ कति बजीसम्म गर्दाखेरि सहज हुन्छ भनेर।
उहुँ, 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 उहुँ।
31मा चाहिँ 12 बजाउनै पर्यो।
12 त बजाउनै पर्यो आहा
अरू दिन चाहिँ आवश्यकता हेरेर हेरेर हामी सजेसन लिएर गर्छौँ।
हेरेर आहा
अहिले हाम्रो टेन्टेटिभ प्लान चाहिँ 11 बजेदेखि 12 बजेको भित्रमा चाहिँ अरू दिन बन्द गर्ने र न्यु इयरको इभमा चाहिँ 1 बजेसम्म गर्ने भन्ने चाहिँ हाम्रो टेन्टेटिभ प्लान छ।
उहुँ, उहुँ, उहुँ। आहा। अब पार्किङको कुरा त सधैँ जस्तो नै यहाँहरूले पहिला जता गर्नुभयो त्यहीँ नै होला होइन।
हजुर
पार्किङमा कति जति त्यहाँ बाइकहरू राख्न सकिने अनुमान छ? यहाँ अब गाडी त व्यवस्थापन अलिकति गाह्रै होला होइन, स्कुटर बाइकको लागि मात्रै होला त्यो पार्किङ।
हजुर,
गाडी चाहिँ त्यहाँ गाडी राख्न पनि मिल्यो, मिल्न चाहिँ आहा
मिल्छ। अब यताबाट तपाईँको यता राष्ट्र ब्याङ्कतिरबाट जाँदाखेरि चाहिँ कोमागाने पार्कको यो पार्कमा त्यहाँ गर्न मिल्छ, पार्किङको व्यवस्था त्यहीँ गरेका छौँ।
जति पनि मिलि नै हाल्यो। आहा उहुँ, उहुँ,
अब यताबाट जरेबरबाट जाँदाखेरि चाहिँ डिको पाटनको एरिया, त्यहाँको सार्वजनिक अलिकति एरियाहरू पनि छ होइन।
एरिया आहा आहा आहा
अनि त्यहाँ हामीले चाहिँ स्कुलको कम्पाउन्डहरू त्यहाँ जग्गाहरूलाई पनि हामीले चाहिँ त्यो बेलामा रिक्वेस्ट गरेर हामीले पर्मिसन लिइराखेका हुन्छौँ, त्यहाँ पार्किङ गर्न सकिन्छ।
उहुँ, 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 उहुँ,
अब अरू बेला चाहिँ अलिकति 31मा चाहिँ अरू बेलामा प्रब्लम हुन्न, त्यही 31को इभिनिङमा चाहिँ अब त्यही अघि मैले भने जस्तै अलि त्यहाँ पनि त्यो पार्किङले नै हामीलाई धान्दैन, धान्न गाह्रो हुन्छ र अनि कतिलाई चाहिँ गाडी निकाल्न पनि गाह्रो हुने र अनि छिर्न पनि गाह्रो हुने, अनि त्यहीँबाट चाहिँ भिड भएर पनि समस्या निस्केको पनि धेरै उदाहरण छन्।
उहुँ। धान्न गाह्रो हुन्छ। समस्या हुन्छ। उहुँ, उहुँ।
त्यसले गर्दा चाहिँ त्यो दिन चाहिँ अलिकति बाहिरै राखेर आइदिनु भयो भने सजिलो हुन्छ भन्न खोजेको।
बाहिरै आहा अघि पनि हामीले जोडिसक्यौँ। आहा आहा आहा।
हजुर
बसन्तजी, यहाँलाई जोड्न मन लाग्यो, यहाँ प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
विगत लामो समयदेखि रेवानले यो फेस्टिभल गरेको छ। विशेष गरी यो संस्थालाई आफैलाई फाइदा भन्दा पनि व्यवसायको हक र हितको लागि काम गरिराखेको छ। कतिपय पटक वर्षभरि व्यापार नभएका रेस्टुरेन्टले पनि यो बेलामा चाहिँ व्यापार गरेर 2-4 महिनाको खर्च उठाउने पनि देखिन्छ, किनकि त्यो अनुसारको भिडभाडले गर्दा पनि देखिन्छ। त्यो हिसाबले पनि व्यवसायहरूले चाहिँ रेवानतर्फ दिने एउटा भनौँ न कृतज्ञता त आफ्नो ठाउँमा छँदैछ होइन। र संस्थाले गर्नुपर्ने पनि धेरै कार्यहरू पनि हुन्छ, किनकि अभिभावक भएर काम गरिसकेपछि व्यवसायहरूले अभिभावकसँग चाहिँ एउटा यो भइदियो हुन्थ्यो भन्ने चाहना र हामी बाहिरबाट हेर्नेले पनि यो गरिदियो हुन्थ्यो भन्ने चाहना पनि छ। यहाँलाई जोड्न खोजेको कुरा चाहिँ के छ भने, जसरी स्टेट फेस्टिभल देखिन्छ, स्टेट फेस्टिभल जति अरू मेला महोत्सवमा देखिँदैन होइन। त्यो एक प्रकारको चाहिँ बेग्लै प्रकारको चाहिँ त्यसको रौनक हुन्छ, बेग्लै प्रकारको तामझाम हुन्छ, बेग्लै प्रकारको त्यसको भनौँ न त्यो गरिने कामहरू त्यहाँ देखिने कुराहरू चाहिँ निकै खर्चालु पनि छ। यो हिसाबले पनि रेवनले चाहिँ राम्रो आम्दानी गरेको भन्ने बाहिरबाट देखिन सक्छ होइन। र यहाँहरूले प्रेस रिलिजमा पनि आम्दानी ठुलोमा भोल्युममा होइन, र यसको चाहिँ जोगिने खर्च चाहिँ कम मात्रामा जोगिने भनेर यहाँले राखिसक्नु भएको छ।
हजुर
फेरि पनि त्यसका बावजुद पनि मैले फेरि अहिले पनि जोड्न खोजेको कुरा चाहिँ के भने, जस्तो लेक साइडमा स्ट्रिट फेस्टिभल मात्रै नभइकन अरू पनि बेला चाहिँ रेवान सक्रिय छ। त्यो हिसाबले पनि लेक साइडभित्र यस्तो एउटा कल्चर घर हुनु पर्यो जसले चाहिँ यहाँको गण्डकी क्षेत्रको कल्चरलाई चाहिँ झल्काउन सकिने एउटा रेवानले नै गरोस् भन्ने धेरैको चाहना पनि छ।
के छ यहाँहरूको टिममा चाहिँ त्यो छलफल कतिको भइरहेको छ, सोच कतिको अगाडि बढाउनु भएको छ? हुन त अस्ति यसको जवाफ आइसकेको छ, फेरि पनि यति बेला हाम्रो दर्शकहरूलाई पनि यो चासोको विषय हुनसक्छ, त्यसैले यो कुरा राखेँ।
हजुर हजुर। एकदमै सान्दर्भिक कुरा हो यो, होइन। अब हाम्रो इभन यो फेस्टिभलको मुख्य उद्देश्य नै हाम्रो यो गण्डकी सेरोफेरोको कला संस्कृतिलाई जगेर्ना गर्ने र गर्ने अथवा नेपालकै कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्न सहयोग गर्ने, मद्दत गर्ने नै हाम्रो उद्देश्य भएको हुनाले चाहिँ अब यो एकदमै राम्रो हो। हामीले कुनै पनि एक ठाउँमा चाहिँ एउटा कल्चर घर गरेर बनाएर पर्यटकहरूलाई, टुरिस्टहरूलाई हामीले त्यो देखाउन सक्यौँ भने राम्रो पोजिटिभ नै म्यासेज जान्छ जस्तो लाग्छ, होइन।
सधैँ नै हेर्न पाउने भयो नि त।
हजुर, अब यसको लागि चाहिँ अलि लगानीका कुरा पनि हुन्छन्, स्पेसका कुरा, होइन। अब कतै हामीले चाहिँ त्यस्तो स्पेस पायो भने अनि अब यहाँको नगरपालिका अथवा यहाँको प्रदेश सरकार कहाँ कतैबाट पनि हामीलाई चाहिँ केही सहयोग, सल्लाह सुझावहरू, सहयोगहरू आयो भने चाहिँ हामी गर्न सक्छौँ, होइन।
यहाँहरूले यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ कि छैन?
होइन, अहिलेसम्म चाहिँ हामीले कुनै पनि यो प्रक्रिया अगाडि बढाएको छैन, किनभने यो हाम्रो एउटा विशुद्ध यो चाहिँ रेवान भनेको चाहिँ आफ्नो सदस्यहरूको हकहितको लागि एक बनेको संस्था हो।
पक्कै पनि।
अब त्यसको अलावा पनि हामीले चाहिँ यो स्ट्रिट फेस्टिभल जस्ता काम चाहिँ हामीले पोखरा र गण्डकी प्रदेशको पर्यटनको प्रवर्धन गर्नु हाम्रो पनि सबैको दायित्व हो भनेर हामी लागेर गरेको महोत्सव हो।
लागि।
अब यो त्यो कुराहरू चाहिँ अब हाम्रो एउटा प्राइभेट भन्दा पनि एउटा संस्था भएको हुनाले यसलाई धेरै प्रक्रियाहरू हुन्छ, होइन। अब अघि नै भनिहालेँ, यसलाई चाहिँ लगानीको कुराहरू हुन्छ, कसरी जुटाउने भन्ने कुरा।
पक्कै पनि।
अब छलफलमा चाहिँ हामी छौँ, अब सम्बन्धित निकायहरूमा हामीले कुराहरू राखी पनि राखेका छौँ, सल्लाह पनि लिइराखेका छौँ। भोलि सम्भव भयो भने हामी चाहिँ खुसी हुन्छौँ यो प्रोग्राम गर्न।
कल्चर बसन्तजी, कल्चर घर मात्रै नभइकन कुनै एउटा विशेष यस्तो भइदियोस् पोखराको लेक साइडमा भन्ने चाहना पनि सर्वसाधारणको छ।
हजुर हजुर हजुर
जस्तो इक्जाम्पलको लागि चितवनमा अहिले चाहिँ नि तपाईँको लन्डन ब्रिज होइन, अनि फेरि सौरातिर गए थारू कल्चर होइन, अनि त्यस्तै गरेर फेरि सिजी टेम्पलहरू होइन, अब भनौँ न अब लुम्बिनीतिर गएदेखि चाहिँ तपाईँका बौद्धिस्ट गुम्बाहरू।
हजुर हजुर हजुर
तर पोखरा भनेको प्रकृतिले भरिपूर्ण भएको ठाउँ हो, यसलाई सजाउने काम चाहिँ हामीबाट त्यति भएको देखिँदैन।
हजुर
अब मेयर साहबकै कुरा गर्नुपर्दा पर्यटक क्षेत्र अथवा पर्यटक राजधानी भनेर घोषणा त गर्नुभएको छ, तर गरेको चाहिँ के छ त भन्ने कुरा खोज तलास गर्दा केही देखिँदैन।
हजुर
त्यो हिसाबले पनि रेवानले पनि यसमा चाहिँ नि अब पक्कै पनि यहाँ मार्फत नै यो कुरा पुगोस् जस्तो मैले महसुस गरेको छु, पुग्छ पनि।
हजुर
र यहाँहरूले चाहिँ होइन अब चाहिँ जनताले अलिकति लेक साइडलाई फरक दृष्टिकोणले अथवा नयाँ केही कुरा चाहिँ हेर्न खोजेका छन् भन्ने कुरा चाहिँ पक्कै पनि यहाँहरूले महसुस गर्नुभयो होला। त्यतिको लागि मात्रै मैले यो कुरा राखेँ। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर हजुर।
यहाँको पौष 13 गतेदेखि यो स्टेट फेस्टिभल छ। हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै हार्दिक शुभकामना पनि दिन चाहन्छौँ, हार्दिक बधाई पनि दिन चाहन्छौँ। सभ्य र भव्य तरिकाले सुसम्पन्न होस्, सभ्य र भव्य तरिकाले सुसम्पन्न भएर सबैजनाले चाहिँ यो स्टेट फेस्टिभललाई एकदम सहर्षापूर्वक चाहिँ नि हेर्ने वातावरण पनि यहाँहरूले मिलाइदिनु हुनेछ भन्ने हामीलाई विश्वास रहेको छ। केही कुरा छुटेका छन् भने यहाँले ती कुराहरूलाई जोड्न सक्नुहुनेछ।
अब यहीँ हामी फेवा टिभी मार्फतै सबैलाई फेरि पनि मैले अनुरोध गर्न चाहेँ, तपाईँहरू यो फेस्टिभल भिजिट गरिदिनुहोस्, यसको यो रमाइलो हेरिदिनुहोस्, होइन। हामीलाई पनि सहयोग हुन्छ। अब सबैलाई तपाईँहरूले पनि यो फेस्टिभलको मजा लिनुहोस् भनेर मैले अनुरोध र निमन्त्रणा पनि गर्न चाहन्छु। अब यस्ता खालका मेला महोत्सव भनेको पर्यटन प्रवर्धनको मुख्य एउटा प्रडक्ट नै मानिन्छ, होइन।
पक्कै पनि।
अब संसारको कुरा गर्दाखेरि संसारमा धेरै यस्ता सडक महोत्सव, मेला महोत्सव हुन्छ जसले चाहिँ हजारौँ पर्यटकहरूलाई आकर्षण गरेको हुन्छ। त्यस्तै आकर्षण गर्ने एउटा महोत्सव मध्येमा हाम्रो चाहिँ पोखरा स्ट्रिट फेस्टिभल पनि हो। यो चाहिँ एउटा तपाईँले भने जस्तै ब्रान्ड पनि भइसकेको छ, होइन। अब यसलाई अझै भव्य र सभ्य हिसाबले हामीले सम्पन्न गर्नु आवश्यकता छ र यहाँहरू सम्पूर्णको सहयोगको अपेक्षा पनि राख्दछु।
पक्कै पनि।
र अहिलेसम्म हामी 27औँको संस्करणमा छौँ। अहिले 26सम्म जो धेरै सङ्घ संस्था व्यक्तित्वहरू जोडिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले फेरि आउँदा दिनहरूमा पनि यहाँहरू सम्पूर्णको त्यस्तै सहयोग हुनेछ भन्ने अपेक्षा सहित यहाँहरू सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद बसन्तजी, यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यहाँ आएर आफ्नो कुरा छोटोमा यो स्ट्रिट फेस्टिभलको कुरा राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण फेवा टिभीको टिमलाई धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो रेवान का प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो बसन्त गौतम हुनुहुन्थ्यो भनेदेखि उहाँ चाहिँ अहिले 27औं स्टेट फेस्टिभलका संयोजक पनि हुनुहुन्छ भने उहाँ चाहिँ व्यावसायिक हिसाबले चाहिँ टेम्पल ट्री रिजोर्ट प्रालीका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ भने सञ्चालक पनि हुनुहुन्छ, युवा व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, थुप्रैले चिनेको अनुहार, थुप्रैले सुनेको नाम पनि रहेको छ। स्टेट फेस्टिभलको कुराकानी हामीले धेरै राख्यौँ। स्टेट फेस्टिभलका कुराकानी भन्दा पनि यसलाई प्रत्यक्ष निहालेर हेर्दाको मजा थुप्रै बेग्लै हुनेछ र यो चाहिँ न्यु इयरमा पनि परेको छ र यसले बेग्लै प्रकारको एउटा रौनक पनि दिन्छ जुन पोखरामा। त्यो हिसाबले गर्दा पनि पोखरा मात्रै नभइकन पोखरादेखि बाहिरका जताका व्यक्तिहरू पनि आउनुभयो भने यहाँहरूले बस्नको लागि व्यवस्थापन अनि यहाँहरूले घुम्नका लागि जुन रमाइलोपन छ र नयाँ वर्ष मनाउनको लागि पोखरालाई नै चुन्नुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। हामी अरू पनि संयोजकसँग अरू पनि थुप्रै कुराकानी गर्नेछौँ। विभिन्न विधामा विभिन्न संयोजकहरू हुनुहुन्छ, उहाँसँग गरिने कुराकानी आगामी दिनमा राख्नेछौँ। आज चाहिँ हामीले बसन्त गौतमजीसँग गरेका कुराकानी राख्यौँ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।